जय मसीह। आज 10 फेब्रुअरी 2020 तदनुसार 27 माघ 2076 सोमबार। आज हामी माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ, के तपाईँ वास्ता गर्नुहुन्न? आज हामी परमेश्वरको वचन मर्कुस 4:35-41 पाठ गर्नेछौँ। त्यो दिन साँझ परेपछि उहाँले चेलाहरूलाई भन्नुभयो, आओ हामी पारिपट्टि जाउँ। अनि भिडसँग बिदा लिएपछि उहाँ जुन डुङ्गामा बस्नुभएको थियो त्यसैमा उहाँलाई चेलाहरूले आफ्ना साथ लगे र अरू अरू डुङ्गाहरू पनि उहाँको साथमा थिए। अनि त्यहाँ ठुलो हुरी बतास चल्यो र छालहरू डुङ्गामा बज्रन लागे, यहाँसम्म कि डुङ्गा पानीले भरिन लाग्यो। उहाँ आफै चाहिँ डुङ्गाको पछिल्लो भागमा एउटा सिरानी लाएर निदाइरहनु भएको थियो। तिनीहरूले उहाँलाई यसो भन्दै बिउजाए, गुरुज्यू, हामी डुब्न लाग्यौँ भन्ने के तपाईँलाई वास्ता छैन? तब उहाँ बिउजनु भएर बतासलाई अप्काउनु भयो र समुद्रका छालहरूलाई भन्नुभयो, शान्त हो, रोकिजा। अनि बतास थामियो र ठुलो सन्नाटा भयो। उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरू किन यसरी भयभीत हुन्छौ? तिमीहरूमा विश्वास छैन? तिनीहरू साह्रै भयभीत भएर आपसमा भन्न लागे, यिनी को हुन्? बतास र समुद्रले पनि यिनको हुकुम मान्छन्। आमेन। कारण तिमीहरू सडकमा जाओ र जतिलाई भेट्टाउँछौ तिनीहरूलाई विवाह भोजमा निम्तो देऊ। मत्ती 22:9 लेखक यहाँ जोड दिनुहुन्छ। अनि लेखक आफ्नो अनुभवलाई यसरी वर्णन गर्नुहुन्छ। उहाँ आफै चाहिँ डुङ्गाको पछिल्लो भागमा एउटा सिरानी लाएर निदाइरहनु भएको थियो। तिनीहरूले उहाँलाई यसो भन्दै बिउजाए, गुरुज्यू, हामी डुब्न लाग्यौँ भन्ने के तपाईँलाई वास्तै छैन? मर्कुस 4:38। येशू जब आफ्नो चेलाहरूसँग डुङ्गामा हुनुहुन्थ्यो तब ठुलो आँधी आएको थियो। सबैजना भयभीत भएका थिए, तर येशू निदाइरहनु भएको थियो। त्यहाँको आँधीका छालहरू डुङ्गामा बज्रिन लागेका थिए र उनीहरू भयभीत भएर येशूलाई बिउजाइरहेका थिए अनि भनिरहेका थिए, गुरुज्यू, हामी डुब्न लाग्यौँ भन्ने के तपाईँलाई वास्ता छैन? त्यो शब्द हृदयमा बित्ने शब्द हो। यो वचनलाई मैले पनि धेरै पटक पढेको थिएँ, तर त्यो दिन चेलाहरूले जस्तै एक दिन मैले पनि येशूको प्रेममा शङ्का गरेको कुरा प्रकट भएको थियो। जब चेलाहरूको जीवनमा ठुलो सङ्कट आयो तब ती डराएका चेलाहरू झोकिएका थिए। म पनि परमेश्वरसँग एक दिन झोकिएको आभास मलाई भयो। मेरो काम, परिवार र आर्थिक आँधीको बीचमा पिल्सिँदा म निकै निराश भएको थिएँ। मैले सम्पूर्ण आशाहरू गुमाएको थिएँ र येशूले पनि मेरो समस्याको समाधान चाहिँ गर्न सक्नुहुन्न भन्ने सोचसम्म म पुगेको थिएँ। चेलाहरू डरले भरेका भए पनि आँधीले येशूलाई खलबलाउन सकेको थिएन। जब येशू बिउजनुभयो, उहाँले आँधीलाई हपार्नुभयो र त्यो शान्त भयो। येशूले आँधीलाई शान्त पार्नुभएको देखेर उहाँका चेलाहरू झन् भयभीत भए। त्यो बेलामा उहाँले आफैलाई सम्पूर्ण सृष्टि उहाँको अधीनमा छ भन्ने कुरालाई देखाउनु भएको थियो अनि उहाँलाई कुनै कुराले पनि वशमा पार्न सक्दैन भनेर पनि। मेरो जीवनको अवस्थालाई निहाल्दा येशू निदाउनु भएको हो कि भन्ने आवाज मलाई पनि भइरहेको थियो। यो कथाले मेरो शङ्कालाई हटाएर येशूमा विश्वास गर्न मलाई प्रेरित गरेको थियो। आँधीले उहाँलाई केही असर गर्न सक्दैन। हामी डराउँछौँ र कतिपय अवस्थामा भयभीत पनि हुन्छौँ, तर उहाँले ती सबै अवस्थाहरूलाई शान्त पार्नुहुन्छ र उहाँको अवस्थामा हामीलाई बोलाउनुहुन्छ भन्ने कुरा मैले परमेश्वरको यो वचनद्वारा बुझ्न सकेँ। वास्तवमा येशूमा नै सबै कुराहरूको समाधान छ भन्ने कुरा याद दिलाएर येशूले हामीलाई उहाँमा साहस गर्नको निम्ति सधैँ बोलाउनुहुन्छ। आमेन। आजको विचार, सबै मानिसहरू परमेश्वरका सन्तान हुन् र सबैलाई उहाँले बोलाउनु भएको छ। प्रार्थना। प्यारो परमेश्वर, हाम्रो जीवनका आँधीहरूमा तपाईँलाई हेर्न हामीलाई सहायता गर्नुहोस्। हामीलाई थाहा छ कि तपाईँमा भरोसा गर्नाले हामी ती आँधीहरूमा विजयी हुन सक्दछौँ। येशूको नाउँमा आमेन। आजको लेखक ऱ्यान्डी पेरेज हेल्म, मिसिगन, अमेरिका। आजको प्रार्थनाको विषय येशूमा शान्ति र विश्राम भेटाउनको निम्ति।